नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई फरक स्वादमा काउली बनाएर देखाउँछु। म चाहिँ यहाँहरूलाई काउलीफ्लावर चिल्ली बनाएर देखाउँछु। यसरी बनाएको काउलीको स्वाद चाहिँ चिकन चिल्लीको जस्तै हुन्छ। ल अब सुरु गरौँ है त यो तातो पिरो काउली बनाउन। चिल्ली काउलीफ्लावर बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु काउली। मैले चाहिँ यसलाई यसरी ठिक्क ठिक्कको साइजमा काटेर लिएको छु। सबैभन्दा पहिला म यसलाई बोइल गर्न गइरहेको छु। यसलाई चाहिँ हल्का नरम हुने बेलासम्म मात्र बोइल गर्नुपर्छ। यसलाई धेरै बेर बोइल चाहिँ गर्नु हुँदैन। यत्तिको भएपछि यो चाहिँ काउली चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यसलाई यसो छान्नेमा राखेँ। त्यसपछि अब यो काउलीलाई सेलाउन दिने। त्यसपछि मैले यो मिक्सिङ बाउलमा राखेँ आधा कप चामलको पिठो। यहाँहरूले चामलको पिठोको सट्टा बेसन अनि मैदाको पनि युज गर्न सक्नुहुनेछ। अनि त्यस्तै मैले यसमा आधा कप जति कर्नफ्लावर राखेँ। यदि यहाँहरूसँग कर्नफ्लावर छैन भने थोरै मैदा मिसाइदिन सक्नुहुनेछ, नभए चामलको पिठो मात्रै राखेर पनि बनाउन सकिन्छ। त्यसपछि मैले यसमा राखेँ बेसार, रातो धुलो खुर्सानी, जिरा धनियाँ पाउडर, नुन स्वादअनुसार अनि मरिचको धुलो। अब यो सबै ड्राई इन्ग्रिडियन्ट्सलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसमा पानी राखेर यसबाट ब्याटर बनाउनु पर्छ। मैले चाहिँ यहाँ लगभग 1 कपभन्दा अलिक कम पानीको युज गरेको छु। ब्याटर चाहिँ यत्तिको हुनुपर्छ। त्यसपछि अब यसमा अघि हामीले हल्का बोइल गरेर राखेको काउली राख्ने र अब यो सबैलाई मसलासँगै मिक्स गर्नुपर्छ। यसलाई मसलासँगै राम्रोसँग मिक्स गरिसकेपछि मैले यसमा फेरि पनि 2 चम्चा जति कर्नफ्लावर राखेँ। यसरी अन्त्यमा कर्नफ्लावर राखेर काउलीलाई फ्राई गर्दाखेरि चाहिँ काउली एकदम क्रिस्पी बन्छ। यदि यहाँहरूसँग कर्नफ्लावर छैन भने यसमा थोरै चामलको पिठो राखिदिनु होला। चामलको पिठोले पनि काउलीलाई एकदम क्रिस्पी बनाउँछ। फ्राई गर्नको लागि मैले यो कराईमा तेल तताइसकेको छु। अब यो तेलमा चाहिँ काउलीलाई राखेर रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यसलाई दुवै साइडबाट फ्राई गर्नुपर्छ। अब हाम्रो यो काउली चाहिँ रेडी भइसकेको छ। मैले यसलाई एउटा पेपर टावलमा राखेँ। त्यसपछि बाँकी रहेकोलाई पनि यसै गरी फ्राई गर्ने। हाम्रो यो सबै काउली चाहिँ फ्राइड भइसकेको छ। यसलाई चाहिँ यहाँहरूले पकौडाको रूपमा यत्तिकै पनि खान सक्नुहुनेछ। अब म यहाँहरूलाई चिल्ली काउली फ्लावर बनाएर देखाउँछु। यसको लागि मैले यो प्यानमा राखेँ तेल। त्यसपछि अब यसमा यो लाम्चो पारेर काटेको अदुवा, लसुन र हरियो खुर्सानी राख्ने। यसलाई चाहिँ 1 मिनट जति भुट्नुपर्छ। त्यसपछि मैले लिएको चाहिँ क्युब सेपमा काटेको प्याज, हरियो रातो क्याप्सिकम। अब यसलाई पनि राखेर अर्को 2 मिनट जति भुट्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ 2 टेबल स्पुन सोया सस, 1 टेबल स्पुन जति टोमेटो केचप अनि 1 टेबल स्पुन चिल्ली सस। सबैलाई राम्रोसँग चलाउने अनि थोरै नुन। सोया ससमा पनि नुन हुने भएकोले नुन चाहिँ एकदमै कम राख्नुपर्छ। त्यसपछि अब यसमा अघि हामीले फ्राइड गरेर राखेको काउली पनि राख्ने। यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको स्प्रिङ अनियन। अब हाम्रो यो तातो पिरो काउली चाहिँ खानाको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो फरक स्वादमा बनेको चिल्ली काउली फ्लावरको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.